हाम्रो देश प्यारो नेपाल, तपाई हाम्रो साथी मेरी आमा अनलाइन टेलिभिजन। मेरी आमा अनलाइन टेलिभिजनको उद्देश्य भनेको दुखी पीडितलाई सक्ने सहयोग साथै विभिन्न किसिमका कार्यक्रम ल्याउने हो। हजुरहरूको मनभित्र गुम्सिएका भावना यस च्यानलमा राख्न सक्नुहुनेछ। यसको लागि हामीलाई फलो गर्नुहोस्, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन क्लिक गर्नुहोस्। हस्त नमस्ते, म एसटी मगर, धन्यवाद।
नमस्ते दर्शकवृन्द, मेरी आमा अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई फेरि पनि दुई हात जोडी नमस्ते। कार्यक्रम भोजराज कुमाल भाइको। भोजराज कुमाल भाइ बस्नेतर्फ हामी लाग्दै थिए र भोजराज कुमाल भाइ बिस्तारै उसको रुमदेखि बाहिर निस्किँदै थिए। बिस्तारै बिस्तारै पार्कतर्फ लाग्दै थिए। भोजराज कुमाल भाइलाई सोधे, भाइ तपाईँलाई अहिले कस्तो छ? उहाँले भन्नुभयो पहिलाभन्दा केही बेसी छ र भन्नुभयो कि खुट्टामा स्टिल भएको कारणले होला सायद बेला बेला चसक चसक चस्किने पनि गर्छ भन्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, यो भिडियो पुरा हेर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। हस्त नमस्ते, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनुहोस्।
मम्मीको कोटी मलाई धेरै याद आउँछ।
हजुर हजुर, के भन्यो?
मम्मीको कोटी धेरै याद आउँछ। मम्मीसँग कुलोबाट के बटेन?
मम्मीसँग भएको छैन कुरा, अब कहाँ छ के छ केही थाहा छैन।
तपाईँले अलिकति मम्मी ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
कति दिन भयो बाबासँग नबोलेको?
मत्तै भयो बाबासँग नबोलेको, मत्तै भयो।
मस्ती भयो?
म टुली भएपछि मैले पाल्छु।
बाबालाई पाल्छौ?
बाबाको खुट्टा बाटेर टुली भएपछि मैले पाल्यो।
ए, बाबालाई पाल्ने हो तिमीले? मम्मीको याद आउँछ आउन्न?
तपनाना मैले मम्मीलाई देखेको थिएँ, अर्को बाबासँग जानुभयो।
ए, सपनामा मम्मीलाई देखेको तिमी, मम्मीलाई चाहिँ अर्को बाबासँग देखेको तिमीले? ए हो, तिमीलाई के भन्नुभयो मम्मीले?
मेरो पोटी नलाग्नु।
ए, मेरो पछि नलाग भन्नुभएको थियो सपनामा मम्मीले?
साउदीमा विनिताको बुबा हस्पिटलमा हुनुहुन्छ र विनिताले बुबासँग नबोलेको धेरै समय भयो, बोल्न मन छ भनेर हामीलाई भन्नुभएको थियो। विनिताको बुबासँग हामी सम्पर्कमा ल्याएका छौँ र अनि सर सन्चै आरामै हुनुहुन्छ?
पहिला भन्न त अब धेरै विषय भएको छ, एउटा खुट्टा अब अलि विषय भएको छ, त्यही पनि काम गरेको छैन।
नानु ल बाबासँग कुराकानी गर, ल कुराकानी गरिदिनु।
हजुर।
के गरेछौ?
बचितु।
हस्पिटलमा छु, भोलि पर्सि निको भएर आउँछु है।
हुन्छ।
नानीलाई चाउचाउ बिस्कुट अनि मिठाई जामा है लिएर आउँछु है।
हुन्छ। हुन्छ।
आउँछु।
हुन्छ।
लिएर यताउति झोला सोला किनेर है।
के गर्नुभएको तपाईँले?
ए, म यहाँ सुतिरहेको छु।
छिटो निको भएर आउनु होला।
ल हुन्छ, म छिट्टो अब सन्चो भएर निको भएर आउँछु। नानीलाई के ल्याइदिने हो?
जुत्ता चप्पल। तपाईँसँग मम्मीसँग कुलोबाट के बटेन?
मम्मीसँग भएको छैन कुरा, अब कहाँ छ के छ केही थाहा छैन।
मम्मीको कोटी मलाई धेरै याद आउँछ।
के भन्यो?
मम्मीको कोटी धेरै याद आउँछ।
ए हो र, अब के गर्ने, अब म पनि अब हस्पिटलमा छु।
तपाईँले अलिकति मम्मी ल्याउनुहुन्छ कि ल्याउनुहुन्न?
ए अर्को मम्मी त खै मैले बिहा गर्दिनँ, ल्याउँदिनँ, नानीले दुःख पाउँछ।
ओहो सर ढलाइदियो त।
अर्को मम्मी ल्याउँदैन।
नानु बाबाले मम्मी ल्याउनु चाहिँ डर लाग्छ र?
विनिता, अर्को मम्मी ल्याउने कि ल्याउने होइन भन न, तिमीले ल्याउने कि नल्याउने त?
हजुर। नल्याउने।
ल ल हुन्छ, म नानी म बिहा गर्दिनँ है।
यति दुःख पाइएर डन मम्मीलाई दुःख पाइन्छ।
के भन्यो?
यति दुःख पाइए त डन मम्मीलाई दुःख पाइने हो।
मम्मीले चाहिँ दुःख झन् दुःख पाइन्छ भन्न खोज्यो होला कि?
ए अर्को मम्मीले दुःख पाइन्छ? ल म बिहा गर्दिनँ है, अब बिहा गर्दिनँ। नानु।
हजुर।
विनिता।
हजुर।
खाना खायो? निको भएर आउँछु है।
हुन्छ।
ए अब राम्रोसँग बस है।
हुन्छ, तपाईँले टेन्सन नगर्नु होला, म टुले भएपछि पाल्छु।
ए है, हाम्रो छोरी कति ज्ञानी छ है, अब के गर्नु है म अब।
हुन्छ, अब म।
अब तिमीले बाबालाई के गर्छौ अब भन त? नेपाल बोलाउँछौ?
म टुली भएपछि म पाल्छु।
बाबालाई पाल्छौ?
बाबाको खुट्टा भाँचेर टुली भएपछि मैले पाल्यो।
मम्मीलाई मम्मीको याद आउँछ आउन्न?
टपनाना मैले मम्मीलाई देखेको थिएँ, अर्को बाबा जानुभयो।
ए, सपनामा मम्मीले देखेको तिमी मम्मीलाई चाहिँ अर्को बाबासँग देखेको तिमीले? तिमीलाई के भन्नुभयो मम्मीले?
मेरो पोती नलाग्नु।
ए, मेरो पछि नलाग भन्नुभएको थियो सपनामा मम्मीले? तिमीलाई के खान मन लाग्छ?
त्यालोटीलाई माटु माट्टा।
ठुली भएपछि के भन्छौ?
डेले पलेर डाक्टर बन्यो।
तिमीलाई जुम्राले कतिको टोक्छन्?
लाट बोली टोक्छन् मम्मी भएछ हेर्नुहुन्थ्यो होला। अरूको मम्मी देख्दा त अनि मन दुख्छ।
ए, अरूको मम्मी देख्दा तिमीलाई मन दुख्छ?
पाइएर डन मम्मीलाई दुःख पाइन्छ।
के भन्नु?
यति दुःख पाइए त डन मम्मीलाई दुःख पाइने हो।
मम्मीले चाहिँ दुःख झन् दुःख पाइन्छ भन्न खोज्यो होला कि?
ए, अर्की मम्मीले दुःख पाइन्छ? ल म बिहा गर्दिनँ है, अब बिहा गर्दिनँ। नानु।
हजुर।
बिनिता।
हजुर।
खाना खायो? निको भएर आउँछु है।
हुन्छ।
ए, अब राम्रोसँग बस है।
हुन्छ, तपाईँले टेन्सन नगर्नु होला, म टुली भएपछि पाल्छु।
ए है, हाम्रो छोरी कति ज्ञानी छ है, अब के गर्नु है बाबा। हुन्छ, अब म।
अब तिमीले बाबालाई के गर्छौ अब भन त? नेपाल बोलाउँछौ?
म टुली भएपछि म पाल्छु।
बाबालाई पाल्छौ?
बाबाको खुट्टा भाँचेर टुली भएपछि मैले पाल्यो।
मम्मीलाई मम्मीको याद आउँछ आउन्न?
टपनाना मैले मम्मीलाई देखेको थिएँ, अर्को बाबा जानुभयो।
ए, सपनामा मम्मीले देखेको तिमी मम्मीलाई चाहिँ अर्को बाबासँग देखेको तिमीले? तिमीलाई के भन्नुभयो मम्मीले?
मेरो पोती नलाग्नु।
ए, मेरो पछि नलाग भन्नुभएको थियो सपनामा मम्मीले? तिमीलाई के खान मन लाग्छ?
त्यालोटीलाई माटु माट्टा।
ठुली भएपछि के भन्छौ?
डेले पलेर डाक्टर बन्यो।
फुस्केको अनि यहाँ चाहिँ चिरेर यसमा स्टिल राखेको छ।
स्टिल छ होइन यसमा पनि?
स्टिल छ, चस्किरहेको छ।
चस्किरहेको छ होइन? यसको चाहिँ सबै झरमझुरुमै भएको यो अर्को चाहिँ?
हजुर, यहाँबाट फुस्कियो, यो यहाँबाट फुस्किएको यो। यहाँबाट फुस्कियो, यो फुस्किएको, यहाँबाट फुस्किएको यो। यो चाहिँ अब यहाँबाट बराबर यस्तो छ, बराबर छ, पछाडि जान्छ यहाँ।
यो त पछाडि सर्दो रहेछ होइन?
हजुर, यो फुस्किएको।
अनि यो चाहिँ यो अर्को चाहिँ नि यो चाहिँ सबै
पुरै यो पुरै झरमझुरुम भएको यहाँबाट काटेर।
भित्र पनि स्टिल छ यसको?
यसको भित्र पनि छ, भित्रै स्टिल छ यसको।
भित्र पनि स्टिल छ?
हजुर, बाहिरबाट स्टिल छेडेर यताबाट राख्छ, वार पर्छ।
सपोर्ट गरिरहेको छ होइन?
हजुर।
पानीहरू नछिरेर।
वार पर्छ यताबाट, यहाँबाट।
सबै वार पर्छ है?
हजुर, वार पर्छ यहाँ।
छोडिदिन्छु, छोडिदिन्छु।
यसमा पनि छ, यताको पुरै काटेको यो।
भोजराज भाइ, तपाईँले घरमा फ्यामिलीहरूलाई कसरी सम्झिनुहुन्छ अहिले?
घरतिर अब अहिले यस्तो अवस्था छ, अब निको भएर अब घरतिर आउनेछु। अब टेन्सन नगर्नु होला, मेरो लागि केही टेन्सन नगर्नु होला। म अब हस्पिटलमा उपचार गराउँदैछु, छिट्टो निको भएर आउनेछु, त्यही भन्न चाहन्छु।
विशेष त छोरीले धेरै माया गर्नुहुन्छ तपाईँलाई, भन्नुहुन्छ म ठुलो भइसकेपछि बाबालाई म पाल्छु भनेर भन्नुहुन्छ। छोरीलाई के सन्देश दिन चाहन्छु तपाईँले अहिले?
म निको भएर आउँछु। अब टेन्सन गर्नु धेरै पर्नुपर्छ, छिट्टै आउँछु।
रगत सबको रातै हो, सेतो हुने कुन छ?
मास्क थोरै खोलिदिनु ल। अहिलेको हाल कस्तो छ तपाईँलाई?
अहिलेको हाल पहिलाभन्दा धेरै बिसेको छ।
अब तपाईँको यो रड निकाल्ने कति तारिकमा जाँदै हुनुहुन्छ भन्नुभयो?
अब 29 तारिकको जाने।
अनि भाइ तपाईँ नेपालदेखि आएको कति दिनपछि तपाईँको कति दिनमा यस्तो भयो?
नेपालबाट छुट्टी काटेर आएको एक साल जस्तो भयो।
एक साल जस्तो तपाईँले काम गर्नुभयो। एक साल जस्तो काम गर्दाखेरि तपाईँको काम गर्ने क्रममै होइन एक्सिडेन्ट भएको?
हजुर।
तपाईँले के काममा कसरी फस्नुभयो, तपाईँ कसरी एक्सिडेन्ट हुनुभयो, के काममा गर्नुहुन्थ्यो?
मैले बाहिर काम थियो प्लम्बरको काममा, प्लम्बरको त्यो जमिन मुनि रिम्बरमा त्यो खुट्टा परेर एक्सिडेन्ट भएको।
तपाईँले त दुवै खुट्टा नै गुमाइसक्नु भएको थियो होइन?
हजुर।
अनि हामीले यो न्युजहरूमा, यो सोसियल मिडियामा पनि सुनेको थियो कि भोजराजको चाहिँ दुवै खुट्टा नै यसरी खुट्टा चाहिँ काट्नुपर्छ अरे भन्ने हल्ला पनि हामीले सुनेको थियौँ।
हजुर, अब काट्नुपर्छ भन्ने अवस्था थियो, तर यत्तिको भयो खुट्टा। अब पहिलाको अवस्था देख्दा त अब धेरै धेरै सुधार आएको छ पहिलेभन्दा त।
पहिलाभन्दा धेरै सुधार भनेपछि जस्तै अब तपाईँ अहिलेसम्म कति कति महिना भयो यो एक्सिडेन्ट भएर अहिले हस्पिटलमा ट्रिटमेन्ट गरिरहेको?
अहिले 11 महिना भइसक्यो कम्तीमा।
11 महिना भइसक्यो होइन? अनि हामीले घरतिरको त्यो न्युजहरू पनि हेरेको थियो, नानीले भन्नुहुन्छ बाबा छिट्टै आउनु निको भएर, अनि नानीले भन्छ म ठुलो भएर बाबालाई पाल्छु भनेर पनि भन्नुहुन्छ। घरको अवस्था कस्तो छ तपाईँको?
अब घरको अवस्था अब नाजुकै छ। अब घरतिर पनि अब बुवा मम्मी अब बुढा हुनुभयो।
हजुर।
अब दुईवटा छोराछोरी छन्, सानो बहिनीहरू छन्। अब त्यस्तै छ घरतिर पनि धेरै धेरै।
भनेपछि तपाईँको घरतिर तपाईँको दाजुभाइ चाहिँ कतिजना हुनुहुन्छ तपाईँको दाजुभाइ?
दाजुभाइ म मात्रै, एउटै मात्रै हो।
एक्लै?
हजुर, तिन बहिनी त्यतापट्टिको।
दिदीबहिनी? तिन बहिनी।
अनि त्यसपछि दुईवटी बहिनीहरू छन् साना, सानी आमा हुनुहुन्छ।
भनेपछि तपाईँ एक्लै घरमा अब कमाइ गर्ने भनेको तपाईँ मात्रै हो?
कमाइ गर्ने मै मात्रै हो, अरू त अब कोही छैन। मैले घर परिवार चलाएको छु।
दर्शकवृन्द, भोजराज कुमाल भाइको घरमा कमाउने भनेको उहाँ मात्रै हुनुहुन्थ्यो। उहाँको पनि विगत आजभन्दा 11 महिना पहिला एक्सिडेन्ट भएर अहिले चाहिँ उहाँ हस्पिटलमा ट्रिटमेन्ट हुनुहुन्छ भन्ने तपाईँहरूलाई सबैलाई थाहा नै छ। घरको अवस्था पनि धेरै नाजुक छ। तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्न सक्नुहुनेछ, हामीलाई इमेल गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर चाहिएमा हामीलाई कुनै कमेन्ट गर्नुहोस् हाम्रो च्यानलमा रहेको भिडियोमा आएर। प्लिज तपाईँहरूले गरेको माया उहाँलाई र उहाँको जिन्दगी केही सुधारहरू आउने र उहाँलाई अलिकति सहज हुनेछ। अहिले उहाँले काम गर्नुको लागि गाह्रो हुन्छ, काम गर्न सक्नु हुँदैन उहाँले। उहाँको खुट्टाको हालत देखिसक्नु भएको छ तपाईँहरूले। अनि भोजराज भाइ, अब कम्पनीले चाहिँ तपाईँलाई अहिले कस्तो अवस्थामा हेल्प गरिरहेको छ?
कम्पनीले अहिले अब खुट्टा निको बनाइदिए हुन्छ, अब गरिरहेको छ। सबभन्दा खुट्टा हो यो, खुट्टाको लागि अब सकभर निको बनाइदिए, छिट्टो निको बनाइदिए त्यति राम्रो छ।
भनेपछि कम्पनीले अहिलेसम्म हेल्प त गरिरहेको छ होइन?
हेल्प गरिरहेको अहिले।
अनि तपाईँको यहाँ अरू साथीहरू अहिले पहिला चाहिँ तपाईँको बसाइ कहाँ थियो एक्सिडेन्ट हुनुभन्दा पहिला?
मेरो बसाइ दमाम अल्खोबर अब म मेरो बसाइ
ए, एक्सिडेन्ट भएको पनि यहीँ हो, दमाममै भएको?
यहीँ नै दमाममै अल्खोबरमा भएको।
हुन्छ भोजराज भाइ, तपाईँलाई दुःख दिन पनि आएँ। अनि हुन्छ, हामी फेरि भेट्छौँ। एक हप्ताको टाइम लिएर म यहाँबाट जान्छु। हामीबाट हुने सहयोग हामी गर्नेछौँ। एक हप्तापछि चाहिँ हामी आउँछौँ। अनि विशेष गरी तपाईँले हाम्रो दर्शकवृन्दहरूलाई जति अहिलेसम्म तपाईँलाई सहयोग गर्नुहुने सबै साथीहरूलाई के भन्न चाहन्छ र आगामी हजुरलाई सहयोग गरेर आउने व्यक्तिहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
जति पनि देश विदेशबाट दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुभएको छ उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण अभिषेक हाम्रो नेपाली साउदी अरेबियामा रहनुहुने जागौ नेपाली अप्रवासी ग्रुप अभिषेक खरेल, सिके चौधरी, सुरेन्द्र अधिकारी, अर्जुन पाण्डे, सबु दिदी, समीर भण्डारी, एम तमु दाजु, अब सबै यो छुटेका नामहरू पनि भन्न सकिएको छैन, माइन्ड नगरिदिनु होला। सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नेपाल साउदी पत्रकार मिडियाहरूलाई पनि सबैलाई धन्यवाद दिन चाहन्छु।
हस् दर्शकवृन्द, हामीले छोटो कुराकानी गऱ्यौँ भोजराज भाइसँग। हामी अहिले उहाँको रुमदेखि अलिकता बाहिर बसेर हामीले कुराकानी गरिरहेको छौँ। यो ठाउँमा भनेको भिडियो क्लिक गर्नुको लागि पनि अलिकता मनाही छ, त्यो भएको कारणले गर्दाखेरि हामीले धेरै भिडियो त लिन सकेन। सो हामी चाहिँ भोजराज भाइसँग कुराकानीतर्फ हामी छुट्टिन्छौँ र बाँकी कुराकानी गर्ने नै छौँ। दर्शकवृन्द, तपाईँहरूले भोजराज भाइलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई मेसेज गर्नुहोस्। हामी एक हप्ताको लागि टाइम दिँदैछौँ तपाईँहरूलाई। यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने मलाई मेसेज गर्न सक्नुहुनेछ। हाम्रो च्यानलमा भएको भिडियोलाई कुनै पनि भिडियोमा आएर कन्ट्याक्ट नम्बर लिन सक्नुहुनेछ। हस् दर्शकवृन्द, अहिलेलाई छुट्टिन्छु। हस्, नमस्ते।
हाम्रो देश प्यारो नेपाल, तपाईँ हाम्रो साथी मेरी आमा अनलाइन टेलिभिजन। मेरी आमा अनलाइन टेलिभिजनको उद्देश्य भनेको दुखी पीडितलाई सक्ने सहयोग साथै विभिन्न किसिमका कार्यक्रम ल्याउने हो। हजुरहरूको मनभित्र गुम्सिएका भावना यस च्यानलमा राख्न सक्नुहुनेछ। यसको लागि हामीलाई फलो गर्नुहोस्, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन क्लिक गर्नुहोस्। हस्त नमस्ते, म एसटी मगर, धन्यवाद।